लगभग 10 किलोमिटर वरपरका भिडियोहरू हुन्। यहाँ चाहिँ अगाडि देखिएको त्यो पहाड जस्तो हेर्दाखेरि पहाड जस्तो देखिए पनि त्यो त्यत्रो ठुलो पहाड होइन। यी चौरीहरू यो चाहिँ बजार क्षेत्रभन्दा 10 किलोमिटरभित्रका छन्। म घुम्न जाँदाखेरि हेरेको र यहाँ तपाईँको लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भेडा पालन हुँदो रहेछ अनि खेती पनि हुँदो रहेछ दाजु। यो खेती चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यदि तपाईँले खेती गर्न चाहनुहुन्छ भने कम्तीमा 15-20 बिघा जग्गा, नेपाली बिघा 15-20 बिघा जग्गामा एउटै खालको खेती तपाईँले लाउनु पर्ने हुन्छ। जस्तो खोर्सानी लाउनुहुन्छ भने खोर्सानीको खोर्सानी लाउनु पर्दो रहेछ। अब तपाईँले त्यहाँ अन्य जे लाउनुहुन्छ त्यही मात्रै, जस्तो ब्लुबेरी लाउनुहुन्छ भने ब्लुबेरी नै ब्लुबेरी लाउनु पर्ने पर्दो रहेछ खेतीको विषय। अनि नेपाली चाहिँ अब जन्मिँदाखेरि नै किसानको छोरो भएर जन्मिने मान्छेलाई कुनै ठुलो ट्रेनिङकै आवश्यक पर्दैन। अस्ट्रेलियन सरकारले प्रदान गर्ने एउटा दुईवटा ट्रेनिङबाट नै त्यो काफी मात्रामा गर्न सकिँदो रहेछ, एउटा कुरा। अर्को कुरा यहाँनिर चाहिँ तपाईँको चाहिँ जग्गाको भाउ यति सस्तो र यति ऊ छ कि एकदम कुनै साह्रै सामान्य छ र भोलि गएर प्लटिङ गर्न सक्ने पनि छ। र सरकारले रोजेको ठाउँमा सरकारले रोजे भने जसरी प्लटिङ गर्नुपर्छ। नेपालको जस्तो जथाभावी खनेर गरेको प्लटिङ हुँदैन। उसले रेसिडेन्सियल एरिया भनेर तोकेको एरिया मात्रै चाहिँ प्लटिङ गर्न उपयुक्त हुन्छ। र त्यसरी चाहिँ हरेक अहिले नेपालमा औद्योगिक क्षेत्र, कुनै के क्षेत्र, कृषि क्षेत्र भने जस्तै त्यहाँ चाहिँ जग्गाको क्लासिफिकेसन भएको हुँदो रहेछ। अनि यो सबै अहिले म जसरी जहाँ देखिराख्नु भएको छ यो अगाडि गुडेको, यसको दायाँ बायाँ ती हेर्नुहोस् त्यो खेतीयोग्य जमिनहरू, ती खेतीबारीका। ल यो हेर्नुहोस्, यो कति राम्रो छ। यो पनि खेतीयोग्य जमिनहरू हुन् र त्यो भित्र भयङ्कर ठुलो खेती भएको छ। यहाँनिर चाहिँ रोक्न नपाइने हुनाले के काममा गएको हो त्यता मात्रै जाने हो, यहाँ रोकेर यताउति गर्न पाइँदैन। त्यसो भएको हुनाले मैले यहाँ रोकेर भिडियो वरिपरि गर्न सकिनँ अनि छड्के बनाएर गर्दैछु। भेडाहरू हेर्नुहोस्, गाई पालन हो यो, गाई पालनको यो पर क्षितिज देखिएको छ नि अगाडिपट्टि, त्यो क्षितिजसम्मको गाई पालन छ दाइ यहाँ। ल हेर्नुहोस्। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि भेडा पालन खास गरिकन भेडाको ऊन पनि बिक्री हुने अनि मासु पनि बिक्री हुने। त्यसो गर्दाखेरि चाहिँ यो भेडा पालन लेम मासु भन्दो रहेछ, मासु बिक्री गर्न सक्ने, आफूले काट्नु नपर्ने, भेडा जिउँदै बेच्न पनि सकिने त्यस्तो खालको एउटा रहेछ। र यो क्षेत्रफलको हिसाबमा यो तास्मानिया भन्ने स्टेट चाहिँ तिनवटा, नेपाललाई 3 भाग लगाउँदा 2 भाग नेपाल जत्रो हुन्छ। एउटा स्टेट त्यत्रो छ, नेपाल जत्रो अलि छैन। नेपाललाई 4 भाग लगाउँदा 3 भाग जत्रो छ। र जनसङ्ख्या भनेको यहाँ 5 लाख मात्रै छन्। 5 लाखमा तपाईँको मोटामोटी 3 लाख यिनीहरूका अजी भन्छन् अस्ट्रेलियन नागरिकहरू होलान् र 2 लाख चाहिँ बाहिरका मान्छेहरू होलान्। र त्यो अस्ट्रेलियन नागरिकहरू यहाँ धेरै उ गर्दैनन्, काम गर्न चाहँदैनन् र कामहरू सबै हामी बाहिरबाट जानेहरूले गर्छन्। र यिनीहरूको हो यो सबै भेडा पालन आदि इत्यादि ठुलो ठुलो उसमा यिनीहरू भेडा पालन गर्छन्। र यहाँनिर चाहिँ कस्तो रहेछ भने कम्पनीको हजुरको चाहिँ कम्पनी बनाएर जस्तो इटहरी आवास योजना प्रणाली मेची के भन्छ यो रियल इस्टेट भने जस्तै यहाँनिर तपाईँको कम्पनी बनाएर कृषि कम्पनी जस्तो बनाएर चाहिँ जस्तो कृष्ण गाई पालन भने जस्तै एउटा बनाएर गोर्खाज गाई फार्म भन्ने बनाएर चाहिँ गर्ने हो भने इनकेस त्यो मानौँ एकछिन जान त जाँदै जाँदैन, घाटामा गयो, टाट पल्ट्यो उल्ट्यौँ हामी भने पनि ब्याङ्कले लिलाम गर्ने आदि इत्यादि यहाँ हुँदैन। हात उठाइदिइसकेपछि के कारणले त चाहिँ हात उठाउने अवस्थामा पुगिस्, त्यो कारण बता, त्यहीँ ट्रिट गरिदिन्छ उसले। पैसा नभएको हो भने पैसाले तपाईँ जति पनि पैसा दिन्छ होइन, त्यो ढङ्गले चाहिँ काम गर्न सकिन्छ, सकिँदो रहेछ। पैसा नभएको कारणले गर्दाखेरि चाहिँ टाट फर्किनु पर्दैन यहाँ, अथवा हजुरलाई चाहिँ ज्ञान नलेज नभएको कारणले गर्दा पनि टाट फर्किनु पर्दैन, किनभने त्यो ज्ञान नलेज पनि यिनीहरूले दिन्छन्। त्यो खालको चाहिँ यहाँनिर रहेछ। अनि दुईवटा कम्पनी जस्तो तपाईँको कम्पनी मेरो कम्पनी सेम एउटै काम गर्ने, म टाट पल्टेँ, तर अब तपाईँ र म मर्ज हुनु पऱ्यो भने मैले टाट पल्टिँदाखेरिको ब्याङ्कको लोन आदि इत्यादि केही पनि मेन्सन गर्नु पर्दैन, हजुरको तिरे पुग्छ। हजुर टाट फर्किनुभयो, मेरोबाट आएर मसँग बसेर मेरो तिरे पुग्छ अनि भनेको त्यो हुँदो रहेछ। त्यसो भएको हुँदा धेरै कुरा त मैले यहाँ बताउन सकिनँ, तर पनि मैले यहाँ अस्ट्रेलियामा हुँदाखेरि यो देखेको मलाई एकदम मन लागेको कुराहरू देखाएँ। यो मजुर चाहिँ त्यहाँ यसो घुम्ने ठाउँमा यो मयुरै मयुर भए ठाउँ कुनैमा के के हुन्छ, अनि त्यहाँ घुम्न गएको बेला यसो हालिदिए मात्रै हो दाजु।